अरू पार्टीमा बसेका मान्छे पनि नेपाली दाजुभाइ हो। श्रमदाताले यो देशलाई माया गर्नुपर्छ। यो देशलाई माया गर्ने हो भने यही देशका नागरिक हो त्यो एमालेको पनि, यही देशका नागरिक हो त्यो कंग्रेसको पनि, माओवादी विभिन्न। नभाग्नु मलाई देखेर, कान नथुन्नु मेरो आवाज सुनेर, कान नथुन्नु मेरो आवाज सुनेर। म तपाईलाई बिउजाउन र उठाउन आएको मान्छे हुँ। पार्टी बनाउनु आयो, कार्यकर्ता खोज्न आयो भन्ने लाग्ला। त्यसो भएको कारणले गर्दाखेरि मैले एउटा सानो मेरो के के कुराहरू लेखिरहन्छु, त्यो कुराहरू पढ्न चाहे तपाईँहरू समक्षमा। हामी सबै एक समानका मान्छे छौँ। हामी नेपाली भएर अब बाँच्न सिक्नुपर्छ, मिलेर बाँचेर देखाउँ। फुल रोप्दाखेरि मुद्दा लगाएको मान्छे हो, मलाई लगाए के अरे मुद्दा लगाइदियो। श्रमदान गर्दाखेरि मुद्दा खेपेको मान्छे हो म। उद्योग खोलेर रोजगारी दिन्छु भन्दा पनि मुद्दा खेपेको मान्छे हो। यो फोहोरी राजनीतिदेखि वाक्क दिक्क लागेर अब एउटा संस्कृतिको सुरुवात गरेर देशभर कुदिरहेको छु। कति लड्ने हामी एकले अर्काको तपाईँको दुश्मन बनेर। टुक्रिएको समाज, टुक्रिएको देश, जातको कारणले, पार्टीको कारणले, धर्मको कारणले, वर्गको कारणले, हाम्रो स्वार्थको कारणले विभिन्न बहानामा छिया छिया परेको देशलाई जोड्नका लागि निस्किएको एउटा संस्कृति हो श्रम संस्कृति। भ्रष्टाचार गर्नु भनेको राज्यको पैसा चोर्नु हो है, नीति बनाएर कागज मिलाएर खानु हो क्या। पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, यहाँ वरिपरि दोकान थापेर बस्नुहुने स्थानीय व्यवसायी व्यापारी मित्रहरू, धरानबाट मैसँग आउनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, सबैजनालाई नमस्कार, सेवा ढोक भन्न चाहन्छु, जय श्रमदान भन्न चाहन्छु। हाम्रो अलि अनौठो खालको हुन्छ कार्यक्रम। हामी त्यति लामो बोल्नुमा, भाषण गर्नुमा विश्वास गर्दैनौँ। त्यसो भएको कारणले एउटा स्वागत मन्तव्य पछाडि म आइहालेँ। समय पनि छैन हामीसँग, होइन? हामीले यता त्यता गरेर थुप्रै समय बितायौँ, लगभग लगभग 100 वर्ष बितायौँ भाषण सुनेर। त्यसो भएको कारणले गर्दाखेरि अब धेरै भाषण पनि नसुनौँ, तथापि एक दुईवटा कुरा चाहिँ मैले यहाँ राखेर जानुपर्छ। सबैजना लेटाङवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई सर्वप्रथम म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति धेरै तपाईँहरू उपस्थित भएर स्वागत गर्नुभएको छ, सम्मान गर्नुभएको छ। अनेस्टली भन्नुपर्दाखेरि यत्रो धेरै फुलको माला मैले कहीँ पनि लगाएको थिइनँ है। यति धेरै फुलको माला, खोङरोङे डोको भन्थ्यौँ उहिले, म गाउँमा जन्मेको मान्छे। यहाँ मैले मेरा गाउँले दाजुभाइ दिदीबहिनीहरूलाई पनि अघि त्यहाँ देख्दै थिएँ। खोङरोङे डोको भनेको चाहिँ पत्कर सोर्ने डोको हुन्छ, त्यो डोकोको पनि दुई डोको चाहिँ लगाइदिनु भयो होला। त्यसो भएको कारणले गर्दाखेरि म त्यो स्वागत सम्मानको लागि सर्वप्रथम धन्यवाद दिन चाहन्छु। त्यसरी तपाईँले लगाइदिनु भएको प्रत्येक माला एउटा जिम्मेवारीको रूपमा मेरो गलामा आएको जस्तो मलाई लाग्छ। यो रमाउने कुरा, हाँस्ने कुरा त छँदैछ, तर त्यति मात्रै नभएर यो चाहिँ एउटा जिम्मेवार बन्ने कुरा पनि हो। त्यसो भएको कारणले तपाईँहरूले गर्नुभएको विश्वास, तपाईँले मलाई देखाउनु भएको सद्भाव, होइन, दिनुभएको सम्मान, यी सम्पूर्ण कुरालाई खेर जान दिने छैन भनेर म वचन दिन चाहन्छु। लेटाङ अत्यन्तै राम्रो ठाउँ। लेटाङ र धरानको भौगोलिक बनोट एउटै खालको छ, होइन? चुरे पहाडको श्रृङ्खला सकेर बसेको एउटा समतल ठाउँ। त्यसो भएको कारणले हावापानी अत्यन्तै मिल्छ है। र लेटाङ जस्तै धरान, धरान जस्तै लेटाङ हो। यो कुरामा पनि तपाईँको चाहिँ नि हाम्रो सिमिल्यारिटी छ। अत्यन्तै राम्रो मनको धनी मान्छेहरू हुनुहुन्छ तपाईँहरू है। भौगोलिक रूपमा पनि अत्यन्तै सुन्दर लेटाङ, त्यो सुन्दर लेटाङलाई अझ सुन्दर बनाउनु भएको छ तपाईँहरूको मिजासिलो है, आनी बानी, बोली व्यवहार, एउटा मिलनसारिता जुन एउटा चाहिँ तपाईँहरूले देखाउनु भएको छ।
त्यसले चाहिँ लेटाङलाई अझ सुन्दर बनाएको छ र यो सुन्दर लेटाङको सम्पूर्ण सुन्दर मनहरूलाई हार्दिक सलाम छ मेरो।